तामाङले चाहिँ के गरेछ, भाँडा कुँडा चामल सामल घिउ सबै बाहिर दिएर खुवायो होइन। अनि बाहुनले पनि बाहिर पकायो ओऱ्यो खायो गयो होइन। त्यसपछि कामी आउँछ, कामीले पनि के गर्ने, बाहिरै बस्छु भन्छ, बाहिरै खान्थ्यो बाहिरै गर्यो होइन। अन्त कामी पनि खुसी भयो, किनभने उसको जात अनुसारको चाहिँ तामाङले व्यवहार गर्यो भन्यो। बाहुन पनि खुसी भयो। यो चाहिँ तपाईँको डेभिड होमबर्ग भन्ने तपाईँले जरुर सुन्नुभयो होला, एकजना तामाङ सम्बन्धी स्टडी गर्नुहुने ठुलो विद्वान। अनि दुवै खुसी भए, तामाङ पनि खुसी भयो। किन अरे भन्दाखेरिमा तामाङको हिसाबले चाहिँ सबैलाई बराबरी गर्यो नि त। आजका यस कार्यक्रमका सभाध्यक्ष सफलता तामाङज्यू, आदरणीय नाना, हाम्रा अग्रज र नेत्री स्टेला तामाङज्यू र सम्पूर्ण उपस्थित साथीहरूमा म मेरो फ्याफुल्ला चढाउन चाहन्छु। यो आजको यो कार्यक्रममा जतिजना साथीहरू यहाँ म देखिरहेको छु, म अत्यन्तै खुसी र प्रभावित भइरहेको छु। यो विषयप्रति यहाँहरूको जुन चाख र यो जुन एउटा चाहिँ कमिटमेन्ट छ त्यो यसबाट चाहिँ देखिन्छ। त्यसकारण म सबैभन्दा पहिला चाहिँ आयोजक संस्था, आयोजक साथीहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि यो कार्यक्रममा सामेल हुने मौका दिनुभयो यहाँहरूले र यो कार्यक्रमलाई सहयोग गर्नुहुने जुन संस्थाहरू छ, नेपाल तामाङ घेदुङ चाहिँ गण्डकी प्रदेश, बागमती प्रदेश र अनि दोर्जे कापी होइन, कापी ल उहाँहरूलाई पनि धेरै धेरै हामी सबैको तर्फबाट र यस्तो कार्यक्रमलाई भविष्यमा हाम्रो तर्फबाट पनि के गर्न सकिन्छ त्यो सोच्नको निम्ति अत्यन्तै प्रेरित गर्ने खालको उपस्थिति र सहभागिता रह्यो भन्ने मलाई लाग्छ। यसलाई निरन्तर राख्नुहोस्, म यो चाहिँ एउटा भन्न चाहन्छु होइन। तर सबैभन्दा बढी धन्यवाद चाहिँ म यहाँहरूलाई दिन चाहन्छु, किनभने यहाँहरूको समय, यहाँहरूको स्रोत र यहाँहरूको जुन एउटा चाहिँ जागर छ, यो तामाङ समुदायलाई कसरी अधिकार सम्पन्न बनाउने, तामाङ समुदायलाई कसरी सचेत बनाउने, आफ्नो अधिकार, आफ्नो समाज, आफ्नो संस्कृतिप्रति भन्ने कुराको निम्ति तपाईँहरूले जुन आफ्नो चाहिँ योगदान दिन भित्र मनदेखि आउनु भएको छ, त्यो सबभन्दा ठुलो कुरा हो। यसको निम्ति तपाईँहरूले अहिले धन्यवाद दिने भन्दा पनि इतिहासमा तपाईँहरूको काम लेखिन्छ भन्ने मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ ठुलो कुरा हो। यो कस्तो नेपाल हो यदि चाहिँ तामाङ समुदाय जुन समुदाय चाहिँ नेपालको पाँचौँ सबैभन्दा धेरै जनसङ्ख्या भएको समुदाय हो, यहाँको आदिवासी हो, यहाँको चाहिँ मूल याम्बुलाई पहिला आवाज गर्ने, यो वरिपरिको सभ्यतालाई चाहिँ निर्माण गर्ने समाज हो, जुन समाज जहिले पनि लिमुखा, गरिब, अधिकारविहीन, अघि दिदीले भन्नुभएको जस्तै तामाङ महिला भन्ने बित्तिकै चाहिँ एक किसिमको चाहिँ एकदम नकारात्मक जुन एउटा बिम्ब तयार गरिएको छ। तामाङ समाज यदि चाहिँ अधिकार सम्पन्न हुँदैन भने त्यस्तो नेपाल कसरी समृद्ध हुन सक्छ? त्यस्तो नेपाल पनि हुन्छ। त्यसले गर्दाखेरि तामाङ समाज, समृद्ध तामाङ समाज बिनाको नेपाल असम्भव छ, त्यो हुनै सक्दैन। यदि कसैले तपाईँलाई तामाङको कुरा नगरौँ नेपालको कुरा गरौँ भन्छ भने कस्तो खालको कुरा हो? नेपालको मात्रै कुरा गर्ने, नेपाल भनेको तामाङ होइन, तामाङ नभए नेपाल बन्छ। त्यसले गर्दाखेरि यो वास्तवमा अत्यन्तै ठुलो कुरा छ। यसलाई चाहिँ हामीले चाहिँ एउटा गम्भीरतापूर्वक लिएर कसरी हाम्रो फेरि यो भित्र केलाएर गहिरो गरेर जानुपर्ने छ यो कसरी यो आवाज चाहिँ मेरो ठुलो स्वर नमिलेर हो कि म चाहिँ यो अध्ययन र अध्यापनको क्षेत्रमै छु। मेरो घर काभ्रे जिल्ला हो। अनि त्यो बखतमा मैले एसएलसी चाहिँ 35 सालमा गरेको थिएँ। त्यो बेलामा स्कुलहरू त्यति थिएन। काभ्रे जिल्लामा जम्मा 10वटा मात्रै हाई स्कुल थियो। अनि पढ्दै गयो, दुःख सुख, अनि स्कुल नेपालको इतिहास पढ्यो, अब प्रेमनारायण शाह, भीमसेन थापा यहाँ त्यहाँ यताउति होइन, त्यसपछि वेस्टर्न फिलोसफीहरू पनि पढ्यो, हिस्ट्री पनि देखियो, तर तामाङ कहीँ पनि भेटिएन होइन। जुन समाजबाट म आएँ, जहाँ म जन्मेँ, म हुर्केँ, मेरो आफ्नो बारेमा चाहिँ मैले कहीँ पनि पढ्नु पाएँ। यो कस्तो खालको शिक्षा हो? यो अरूको बारेमा अरूले जे भन्यो त्यो कुरा पढ्दै जाने, त्यसलाई कण्ठ गर्ने, त्यही जाँचमा लेख्ने, अनि त्यसपछि म चाहिँ शिक्षित कहलाइने, त्यो त भएन बा भन्ने जस्तो चाहिँ महसुस हुँदै गयो। त्यसकारण म चाहिँ तामाङ समाज के हो, तामाङ समाजको विगत के थियो, यसको इतिहास के हो होइन भनेर बुझ्छु भनेर पिएचडी गर्ने बेलामा मौका मिल्यो र अनि तामाङ इतिहास, तामाङ समाजको बारेमा मैले अनुसन्धान त्यसैमा गरेर मैले डिसर्टेसन चाहिँ त्यसमा लेखेँ। त्यसकारण मेरो चाहिँ यो तामाङ समाजको, तामाङ इतिहासको अध्ययन गर्नु चाहिँ खालि यो एउटा योग्यताको निम्ति, कामको निम्ति, नामको निम्ति मात्र नभइकन मेरो आफ्नै अस्तित्व र पहिचानसँग जोडिएको कुरा पनि रह्यो होइन। त्यो हामी सबैसँग मिल्छ भन्नुभएको छ। यो अभियानमा यहाँ विद्यार्थी साथीहरू जो अहिले भेट्ने मौका पाएँ होइन, यो अध्ययन अध्यापनमा लागिरहनु भएको, यो चाहिँ वास्तवमा मेरो लागि अत्यन्तै खुसीको क्षण हो। मेरो लक्ष्य पनि के भने मैले जानेको कुराहरू नयाँ पुस्तालाई चाहिँ तपाईँको के अरे सँग सेयर गर्ने र उहाँहरूको युवा ऊर्जा र जागर र चाहिँ जुन एउटा चाहिँ सृजनात्मकता छ त्यसबाट चाहिँ उत्प्रेरणा लिएर अझ के गर्न सकिन्छ भने गर्दै जाने मेरो लक्ष्य यो हो। विषयवस्तुमा प्रवेश गर्नु अगाडि म एउटा कुरा के अलिक एनाउन्स पनि गरौँ भने तामाङ अध्ययन प्रतिष्ठान भन्ने एउटा संस्था चाहिँ क्रियाशील छ, यहाँहरू कतिपयलाई थाहा होला होइन। यसको मुख्य एउटा उद्देश्य के भने हाम्रो समाजको बारेमा, नेपाली समाजको बारेमा अध्ययन गर्ने, के अरे छलफल गर्ने, हाम्रो के अरे यो उसको जुन समाजको अध्ययन चाहिँ अहिलेसम्म अरूले गरिदिएको रहेछ होइन, विदेशी विद्वानहरूले, गैर तामाङ विद्वानहरूले, हुन त हाम्रो मेमे मामहरूले पनि धेरै कुरा लेखेर धेरै कुरा राखेर जानुभएको छ, तर आधुनिक भन्ने बित्तिकै विदेशीले लेखिएको हामीले पढेर ए हाम्रो समाज त यस्तो रहेछ भनेर भन्नुपर्ने अवस्था चाहिँ रहेछ। त्यसले गर्दाखेरि तपाईँको समाज बुझ्ने, तपाईँको समाजको बारेमा लेख्ने, त्यो बारे अनुसन्धान गर्ने जिम्मेवारी तपाईँकै हो र तपाईँ को हो भन्ने कुरा डिफाइन गर्ने पनि तपाईँ नै हुनुपर्छ। अरूले तामाङ भनेको चाहिँ घोडा चढ्ने चाहिँ सैनिक हो भनेर भएन, तपाईँले आफ्नो पहिचान आफैले निर्धारण गर्नुपर्छ हो। त्यो भयो भने मात्रै तपाईँको माइन्ड जुन चाहिँ डिकोलोनाइज हुन सक्छ। हाम्रो माइन्ड अहिले कोलोनाइज भएको छ। अघि दिदीले चाहिँ चर्चा गर्नुभएको थियो, हाम्रो माइन्ड चाहिँ इन्टर्नल इन्फेरियरिटी, अरूले दिएको ज्ञान हाम्रो मनमा परिरहेको हुनाले हामीले के चाहिँ इन्टरनलाइज गरेको छ भने हाम्रो समाज, हाम्रो ज्ञान, हाम्रो संस्कृति, हाम्रो परम्परा तामाङ हुनु भनेको चाहिँ इन्फेरियर हो भन्ने कोलोनाइज माइन्डसेट हाम्रोमा छ। त्यसलाई त्यसबाट मुक्ति पाउँ, त्यसबाट फ्रिडम दिनु पऱ्यो हामीले होइन, हाम्रो अधिकार त्यहाँबाट चाहिँ सुरु गर्नुपर्छ भनेर त्यो गर्नु। त्यस कारण यो संस्थाले चाहिँ रेगुलर ऊ गर्छ, छलफलहरू चलाउँछ विभिन्न विषयहरूमा। तपाईँहरू पनि त्यसमा छलफल के अरे भाग लिन र आफूले गरेको कुराहरू रिसर्चहरू सुनाउन, सेयर गर्न पनि यहाँहरू पाल्नुहोस् होइन। अर्को कुरा त्यसले चाहिँ के गर्छ भने म आफू पनि संलग्न छु, तामाङ समाज संस्कृति इतिहासबारे कोर्स पनि चलाउँछ, स्पेसली यो के अरे यो जुन अहिले युनिभर्सिटी एजुकेसनहरूमा लागिरहेको साथीहरूको निम्ति उपयुक्त हुन्छ। थेसिस कसो गरी लेख्ने होइन, तामाङ र नेपाली समाजको विभिन्न आयामहरूको रिसर्च कसरी गर्ने भन्ने बारेमा कोर्स पनि चलाउँछ। र अब आउने तत्कालैको चाहिँ राइटिङ स्किल, लेख्ने कसरी, अब बोलेर मात्रै भएन होइन, लेखेर भन्नु पर्यो अब होइन। त्यसकारण लेख्ने स्किल चाहिँ हामीले हाम्रो आफ्नो पहिचान स्थापित गर्नको निम्ति हामीले हाम्रो क्षमता विकास गर्नुपर्छ। यो अहिलेको समय सान्दर्भिक रूपले होइन, त्यहाँ राइटिङ स्किलको पनि चाहिँ ट्रेनिङ आउँदैछ, त्यसमा पनि म तपाईँहरूलाई चाहिँ उ गर्छु। त्यहाँ एउटा वेबसाइट छ tamangstudies.org भन्ने, तपाईँ त्यहाँ जानुभयो भने त्यहाँ चाहिँ रिडिङ रुम भन्ने छ, तामाङसँग सम्बन्धित विभिन्न लेखहरू के के रहेछन्, किताबको नामहरू के रहेछ, कुनै कुनै त डाउनलोड गर्न पनि मिल्छ होइन। अनि तपाईँहरूले गरेको रिसर्च पनि त्यहाँ चाहिँ पठाइदिनु भयो भने त्यहाँ सेयर गर्न पनि मिल्छ होइन। त्यो गरौँ। यो चाहिँ मैले अलिकति यो ब्याकग्राउन्ड ऊहरू भने। अब आजको विषयवस्तुतिर पछाडि सुनिन्छ है। आजको विषयवस्तुतिर जाउँ। मलाई चाहिँ आयोजक साथीहरूले चाहिँ सामाजिक र सांस्कृतिक अधिकारको बारेमा बोल्नु को निम्ति चाहिँ भन्नुभएको छ होइन। अनि म यसमा दुईटा उसबाट तपाईँ कुराहरू राख्छु छलफल अगाडि। एउटा चाहिँ सामाजिक सांस्कृतिक अधिकार भनेको के हो होइन, यसको ब्याकग्राउन्ड धेरै कुरा त अघि म्याडमले पनि चर्चा गरिसक्नु भएको छ। त्यसपछि अनि अलिकति कङ्क्रिट भएर हाम्रो तामाङ समाजको चाहिँ अब के अरे कुन कुन सामाजिक र सांस्कृतिक अधिकारको जगेर्ना, संरक्षण, सम्वर्धन गर्नुपर्छ भन्ने लिस्ट चाहिँ म तपाईँहरूलाई के अरे छलफलको निम्ति राख्न चाहन्छु है। सबभन्दा पहिला चाहिँ के भने International Covenant on Economic, Social and Political के अरे Cultural Rights गर्ने, शोषण गर्ने हो, त्यो गर्नुपर्छ भनेर नेपाली समाजलाई एकदम खण्ड खण्ड गरेर असमान बनाएर होइन रुल गर्ने, शासकहरूले शासन सत्ता चलाउने जुन एउटा चाहिँ औजार थियो, यो चाहिँ मुलुकी ऐन हो। त्यो मुलुकी ऐनले नेपालको सबै जनतालाई चाहिँ क्लासिफाई गरेको थियो, वर्गीकरण गरेको थियो। त्यो वर्गीकरणमा तामाङ कहाँ थियो भन्दा मतवाली भन्थ्यो, ऊ तल मासिने, मासिने भनेको अर्थ तपाईँहरू सबैलाई थाहा छ के भने उनीहरूलाई दास बनाउन पाइन्छ, उनीहरूलाई मास्न पाइन्छ भन्छ नि, अब मार्न पाइन्छ, मृत्युदण्ड दिन पाइन्छ, सर्वस्व हरण गर्न पाइन्छ भने होइन। राज्यले, नेपाली राज्यले जहाँको मूल आदिवासी मध्येको एउटा ठुलो जनसङ्ख्या भएको जनता चाहिँ तामाङ हो, राज्यले तामाङलाई किन मास्नु पर्ने भन्ठानेको? यो त ठुलो अन्याय भएन इतिहासमा। सामाजिक सांस्कृतिक अधिकारको हनन यहाँबाट सुरु हुन्छ। कानुनी रूपमा कानुन बनाएरै तपाईँको अधिकार चाहिँ हनन गर्न थालेछ। जबकि पृथ्वीनारायण शाह आउनु अगाडि तामाङहरू आफ्नै राज्य आफ्नै स्वशासनमा बसिरहेका थिए होइन। त्यसले गर्दाखेरि यो हिस्टोरिकल जुन एउटा चाहिँ एउटा दुर्घटना छ मुलुकी ऐन को नाममा आएको, त्यसले चाहिँ ऊ त्यो ट्रायङ्गलमा चाहिँ कसरी नेपाली समाजलाई चाहिँ हाइरार्कीमा उच निच छुत अछुत भनेर छुट्याएको थियो, त्यो छ भनेदेखि खालि जातको आधारमा मात्र होइन, नेपालीहरूलाई उसको आधारमा पनि के अरे शक्तिको आधारमा पनि शासकहरू चाहिँ राजा महाराजा भारदार हुने रहेछ भने अरू चाहिँ के हुँदो रहेछ भने दुनियाँ चाकर हुँदो रहेछ। तामाङहरू सम्भवतः दुनियाँमा पनि राखेन, सायद चाकरमा राख्यो, पिपा होइन आदि इत्यादि त्योहरू पनि। त्यसले गर्दाखेरि यो उनीहरूको अधिकारको चरम हनन थियो। इतिहासमा भएको यो जुन के अरे अन्याय छ त्यसलाई कसैले भन्छ यो सम्झिनु पर्दैन, यो गएको कुरा गइसक्यो, यसलाई सम्झेर के गर्ने भन्छ, तर होइन, यो इतिहासमा जे भयो त्यसको चाहिँ असर हामीले अहिले भोग्नुपर्ने हुनाले, भोगिरहनु पर्ने, हाम्रो पुस्ताले पनि भोगिरहनु पर्ने हुनाले हामीले त्यो सम्झिनुपर्छ र त्यो भएको गल्तीलाई चाहिँ त्यसलाई के हुनुपर्छ भने करेक्ट गर्नुपर्छ, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। अनि मात्रै यो सम्पूर्ण नेपाली समाज लगायत अरू के अरे समानतातिर अगाडि बढ्छ। नेपालमा यस्तो किसिमको अन्याय तामाङले मात्र होइन, अरू धेरैले भएको छ, आदिवासी समाजले, दलितहरूले होइन। त्यस कारणले गर्दाखेरि यो ऐनले चाहिँ नेपाली जनतालाई राजा एकातिर भारदार रहेछ अनि भण्डार कौशल भन्ने चाहिँ कर्मचारी हुँदो हो, दुनियाँ अनि चाकर होइन। यहाँनिर चाहिँ यो आर्ट चाहिँ हाम्रो सुभाष तामाङज्यूले लेख्नुभएको आर्टिस्ट सुभाष तामाङज्यूले मासिने भोटे तामाङ शेर्पा अरूहरू पनि छन्, थकाली चेपाङ घरती हायु कुमार थारूलाई चाहिँ जङ्गबहादुरले त्यसरी लेखेको हुन्छ, यहाँबाट सुरु हुन्छ भनेर मैले चाहिँ भन्न खोजेँ। अब अलिकति यो इतिहास हेर्दाखेरि र अहिलेकै वर्तमान हेर्दाखेरि पनि कहाँ कहाँ भएको छ त हनन अधिकारको भनेर हेर्दा तीन ठाउँमा तीन तरिकाले भएको छ भन्ने चाहिँ मैले जेनरली यो कुरा म राख्ने गर्छु। एउटा चाहिँ यो वर्गीय र जातीय तपाईँले चाहिँ मिसाएको पाउनुहुन्छ यहाँनिर। एकजना मान्छे चाहिँ डोलीमा चाहिँ ढक्क चस्मा लगाएर कोट लगाएर बसिरहेको छ, बोक्नु पर्ने छ यो मान्छेहरू होइन। तपाईँले बोक्ने मान्छे र चाहिँ बोकाइ खाने मान्छेको बिचको भिन्नता के पाउनुहुन्छ होइन? जात पनि भिन्न देख्नुहुन्छ होला, अनुहार पनि भिन्न छ होइन। र त्यहाँ चाहिँ स्पष्ट रूपमा वर्गीय वर्गको चाहिँ शोषण त्यहाँ तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। वर्ग र जात त्यहाँ मिसिया छ। एउटा चाहिँ यस किसिमको शोषण छ भने दोस्रो चाहिँ उता त्यहाँ हेर्नुहोस् त, त्यो चाहिँ के देख्नुहुन्छ? त्यो चाहिँ प्योरली छुत अछुत होइन, जातीय शोषणको आधारमा, जातीय विभेदको आधारमा। कोही मान्छे जन्मकै कारणले उच्च जातिको के अरे प्योर भनेको मतलब चाहिँ छुत हुन्छ भने कोही मान्छे चाहिँ जन्मेकै कारणले अछुत हुन्छ होइन, पानी छुनु हुँदैन आदि इत्यादि होइन। तामाङहरूलाई पनि चाहिँ हामी भित्र तिमीहरूले छोएको खाँदैनौ यहाँ त्यहाँ भन्छ नि। हुन त एउटा जोक, मलाई जोक होइन रियल एउटा के रहेछ भने यो कास्ट सिस्टममा बाहुन क्षेत्री, विशेष गरी बाहुनहरूले चाहिँ अरूको छोएको नखाने त्योहरू भनिन्छ होइन। अनि तामाङ समाजमा त छुने नछुने भन्ने छैन, हामी त सबै समान हिसाबले हेर्छौँ होइन। कि चाहिँ हाम्रोमा चाहिँ के हुन्छ भने तल र माथि हुँदैन, बाहिर र भित्र हुँदो रहेछ। कि तपाईँ बाहिर कि तपाईँ भित्र होइन। फुरो कि चल्छ कि चल्दैन, अलि माथि तिमी अलि तल भन्ने हाम्रो छैन। तर के भइदियो भने बाहुन आउँदाखेरि तपाईँले छोएको खाएन होइन, तपाईँ घरभित्र बसेन। त्यसपछि उसले के गर्यो भने बाहिरै पकाएर खायो। हामी तामाङले चाहिँ के गरेछ, भाँडा कुँडा चामल सामल घिउ सबै बाहिरै दिएर खुवायो होइन। अनि बाहुनले पनि बाहिरै पकायो अऱ्यो, खायो गयो होइन। त्यसपछि कामी आउँछ, कामीले पनि के गर्ने बाहिरै बस्छु भन्छ, अनि बाहिरै खान्थ्यो बाहिरै गयो होइन। अन्त कामी पनि खुसी भयो किनभने उसको जात अनुसारको चाहिँ तामाङले व्यवहार गर्यो भन्यो। बाहुन पनि खुसी भयो। यो चाहिँ तपाईँको डेभिड होमबर्ग भन्ने तपाईँहरू सबैले सुन्नुभयो होला, एकजना तामाङ सम्बन्धी स्टडी गर्नुहुने ठुलो विद्वान। अनि दुवै खुसी भए, तामाङ पनि खुसी भयो। किन अरे भन्दाखेरिमा तामाङको हिसाबले चाहिँ सबैलाई बराबरी गर्यो नि त, बाहुन पनि बाहिरै कामी पनि बाहिरै, बराबरी ट्रिट गर्यो। त्यहाँ हाम्रो फिलोसफी चाहिँ बराबरी गराइन्छ होइन। एनिवे, तर त्यसको उल्टो राज्य सत्ताले के गर्यो भने बराबर होइन, होइन, कोही तल हुन्छ कोही माथि हुन्छ भनेर त्यस्तो किसिमको ऊ लगायो होइन। अनि अर्को यहाँ चाहिँ के भने यो जेन्डर बेस डिस्क्रिमिनेसन भनौँ न यसलाई, पुरुषले महिलालाई तपाईँको के अरे आफूभन्दा चाहिँ के भन्छ शोषण गर्ने जुन एउटा चाहिँ परम्परा, यो पनि वास्तवमा यही कानुन र हिन्दू फिलोसफी र मोडर्न के अरे थिङ्किङसँग जान्छ। हाम्रो समाजमा चाहिँ जेनरली अघि उहाँले भन्नुभयो जस्तै महिला पुरुषको धेरै समानता छ। समानता मात्र होइन, परम्परागत रूपमा त तामाङ समाजमा महिलाको अझ बढी सम्मान हुनुपर्ने छ। तर के भइदियो भने हाम्रो समाज पनि हिन्दू प्रभाव र अनि अरू यो जुन एउटा चाहिँ पाश्चात्य प्रभावले गर्दाखेरि पुरुषको चाहिँ तपाईँको के अरे महिलाहरू अझै के भन्छ अरू अरू समाज जस्तै एक किसिमले उसमा पर्न गइरहेको अवस्था छ होइन। त्यो गर्दाखेरि यस्तो किसिमको जुन ऊ छ विभेदहरू छन्, योलाई हामीले कन्टेक्स्टमा राखेर हेर्ने हो भने यो चाहिँ सामाजिक सांस्कृतिक अधिकारको हनन हो। पहिलो हामीले बुझ्नुपर्ने कुरा।
त्यसकारण यसलाई कसरी चाहिँ तपाईँको के अरे इन्काउन्टर के भन्छ त्यसलाई चाहिँ एड्रेस गर्ने त भन्दाखेरि मानव अधिकारको भाषामा यो सामाजिक सांस्कृतिक अधिकारको हनन हो भनेर चाहिँ तपाईँको हेर्नुपर्ने हुन्छ भनेर मैले भनेँ। यस्तो किसिमको अन्यायहरू, अधिकारको चाहिँ हननहरू भएको कारणले गर्दाखेरि नेपालमा विभिन्न आन्दोलनहरू, अभियानहरू भए, होइन? आदिवासी जनजाति आन्दोलन, जुन आन्दोलनमा तामाङ समुदायले चाहिँ ठुलो योगदान पुर्याएछ, फर्स्ट जेनेरेसनको यहाँ दिदी नै पनि हुनुहुन्छ, होइन? अब यो अझ भनौँ 1990 पछि सशक्त रूपले लानलाई त्यसपछि हामीहरू पनि बिस्तारै तयार हुँदैछौँ, गरिरहेछौँ, होइन? अनि यहाँ देख्नुहुन्छ तपाईँले ताम्सालीको निम्ति तामाङहरू चाहिँ सशक्त रूपमा र्यालीदेखि लिइकन, होइन, हरेक हिसाबले लागिरहेछन्। अब माओवादीले पनि यो जुन एउटा आर्म कन्फ्लिक्ट थियो त्यो बेलामा यो जनजातिहरूले उठाएको मुद्दालाई चाहिँ हामी स्वायत्तता चाहिँ दिन्छौँ भनेर त्यो पनि उठायो। यो सबै कारणले गर्दाखेरिमा अनि राज्यमा एउटा दबाब पुग्न गयो। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनहरू जुन कानुनले आदिवासीहरूको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ भन्छ, त्यो कानुनहरू नेपालले पनि के भन्दाखेरि रेटिफाई गर्यो। ILO 169 जसले आदिवासीहरूको अधिकार, उसको सबै अधिकार, राजनीतिक, होइन, नागरिक, आर्थिक, सामाजिक सबै अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने कुरा लेखेको छ ILO convention 169, त्यो पनि पारित गर्यो, त्यसलाई पनि हस्ताक्षरित गर्यो। त्यसै गरी United Nations Declaration on Indigenous Rights भन्ने छ, होइन, त्यसलाई पनि उ गर्यो 2007मा, होइन, जब चाहिँ आन्दोलनहरू एकदम चाहिँ सशक्त थिए, दबाब थियो, त्यो बेला त्योहरू गर्यो, होइन। अनि यसले संविधान निर्माणमा धेरै चाहिँ तपाईँको उ गर्यो, इन्फ्लुएन्स गर्यो। संविधान निर्माणको क्रममा तपाईँले चाहिँ, मैले अङ्ग्रेजीवाला ल्याएको छु, नेपाली तपाईँले हेर्न सक्नुहुन्छ। प्रस्तावनामा हेर्नुहुन्छ भने अघि मैले चर्चा गरेको जुन तपाईँको विभेद छ, सामाजिक सांस्कृतिक अधिकारको हनन, त्यो कुरा हामी गर्दैनौँ अब भनेर लेखाएको छ, होइन। Embracing multi-ethnic, multilingual, multicultural and diverse geographical specificity by ending discrimination relating to class, caste, region, language, religion and gender discrimination. यो सबै कुरालाई अन्त्य गरेर हामी यो देशलाई अगाडि बढाउन चाहन्छौँ भनेर यो संविधानको एउटा महत्त्वपूर्ण कुरा के छ भने योभन्दा अगाडि लेखिएको यो सातौँ संविधान हो नेपालको। छवटा योभन्दा अगाडि लेखिएको संविधानहरू सबै दरबारले, राजाले गोजीबाट लिए निकालेर जनतालाई बक्स भएको हुन्थ्यो। तर यो मात्रै यस्तो संविधान हो जुन चाहिँ जनताले लेखेको हो। We the people, हेर्नुहोस् है माथि, हामी सार्वभौम नेपाली जनता, होइन, we the people of Nepal in exercise of the sovereign power inherent in us, सार्वभौम सत्ता शक्ति जनतामा छ। यो सार्वभौम शक्तिलाई प्रयोग गर्दै हामीले यो संविधान निर्माण गरेको छु। यो हिस्टोरिक हो, किनभने योभन्दा अगाडिका सबै संविधान राजाको निम्ति संविधान माथि, ऊ आफू त्यो संविधानभन्दा माथि राखेर लेखिन्थे, तर यो चाहिँ यो जनताले लेखेको। अब यसको क्रिटिक त छ, के भने भर्खर हामी के भनिरहेछौँ भने योभन्दा अगाडिको संविधानहरूले चाहिँ सबै राजाहरूलाई दिए, भारदारहरूलाई शक्ति दिए, यो संविधानले चाहिँ खस आर्यलाई दियो, अरूलाई त जहीँको तहीँ राखेको छ भन्ने हाम्रो आलोचना त छँदैछ। किनभने यो संविधान चाहिँ के अरे अझै के अरे विभेदकारी नै छ, तैपनि यसका धेरै राम्रा पक्षहरू पनि छन्। यो मध्येमा के भने यो चाहिँ यो डिस्क्रिमिनेसनहरू एन्ड गर्छु, सामाजिक, सांस्कृतिक, आर्थिक लगायत सम्पूर्ण अधिकारहरू सुनिश्चित गर्छु भनेर यसले लेखाएको छ, होइन। अब एउटा एकदम इम्पोर्टेन्ट पक्ष हेर्नुपर्ने के छ भने राज्य र राष्ट्र भन्ने फरक कुरा हो। अङ्ग्रेजीमा राज्य भनेको स्टेट, राष्ट्र भनेको नेसन। तामाङ एउटा राष्ट्र हो, होइन? तामाङ एउटा राष्ट्रको एउटै राज्य पनि हुनसक्छ, तर नेपाल चाहिँ के भने धेरै राष्ट्रहरूको एउटा राज्य हो। राज्य भनेको चाहिँ एउटा सङ्गठन हो नेपाल। यो सङ्गठन भनेको के भने यसको चाहिँ के हुन्छ, संसद हुन्छ होइन, यसको चाहिँ व्यवस्थापिका हुन्छ, यसको न्यायपालिका हुन्छ, यसको चाहिँ कार्यपालिका हुन्छ, यसको विभिन्न अवयवहरू अङ्गहरू हुन्छ। यो नेपाल भन्ने ठाउँलाई कसरी व्यवस्थित गर्ने भन्ने यसको चाहिँ मुख्य उद्देश्य हो। यो एउटा राज्य भनेको सङ्गठन हो। तर यो सङ्गठनभित्र, यो राज्यभित्र चाहिँ धेरै नेसन्सहरू छन्, धेरै राष्ट्रहरू छन्। त्यो मध्येमा तामाङ एउटा हो। यो धेरै राष्ट्रहरूको एउटा राज्य हो। त्यसकारण यो राज्यले यसले के डिफाइन गर्यो भने for the first time multi cultural, multi ethnic, multi religious state होइन। अहिले हामी के भन्दैछ, यो बहुराष्ट्रिय राज्य हो होइन, त्यसरी डिफाइन गर्नु। त्यसले गर्दाखेरि पहिलो काम यसले चाहिँ नेपालभित्र धेरै राष्ट्रहरू छन्, धेरै भाषा छन्, धेरै धर्म छन्, धेरै चाहिँ पहिचानहरू छन् भन्ने रेकगनाइज गर्यो यो उसले होइन। हुन त खालि कागजमा मात्रै रिकगनाइज गरेर के पनि हुँदैन होइन। तपाईँ हामी पनि जोर बनाउनु पर्यो, यो कार्यान्वयन गर्ने चाहिँ जो निकाय छ त्यो पनि जोर बनाउनु पर्यो। अहिलेको अवस्था चाहिँ त्यो छ होइन, तर एटलिस्ट कागजमा त रिकगनाइज गर्यो नि। अब राइट टु ल्याङ्ग्वेज, भाषाको अधिकार। हुन त यो संविधानले नेपाली भाषा देवनागरीमा लेखिने के अरे नेपाली भाषा राज्यको भाषा हुनेछ, मूल भाषा हुनेछ भनेर लेखेको छ। तर अरू भाषाहरू पनि चाहिँ यसले मान्यता दियो। भर्खरै अघि पनि चर्चा आयो, तामाङ भाषा चाहिँ बागमती प्रदेशमा अब सरकारी कामकाजको भाषा हुने भयो होइन। यो एउटा भयो। अब त्यस्तो अरू अरू पनि छन्, फन्डामेन्टल राइट्स एन्ड ड्युटिज भन्ने सेक्सनमा छ, के के छ, राइट टु इक्वालिटी, सबै मानिसहरू समान हुन् है भन्ने कुरा यसमा छ। त्यसै गरी नन डिस्क्रिमिनेसनको कुरा छ, राइट टु सोसियल जस्टिसमा पनि छ। तर मैले के गरेको छु भने यो राइटहरू, यो अहिलेको संविधानमा लेखेको अधिकारहरूलाई कतिवटा भागमा बाँड्यो भने त्यो पाँचवटा भागमा बाँडेर हेर्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन चाहिँ सोसियल कल्चरल राइट पऱ्यो, कुन चाहिँ सिभिल एन्ड के अरे पोलिटिकल राइट पऱ्यो भनेर हेर्न सक्नुहुन्छ। जस्तो कि पहिलो पाँचवटा भागमा पहिलो मैले के भने यो डिग्निटी। अर्को एउटा महत्त्वपूर्ण कुरा यो डिस्क्राइब गर्नुभन्दा अगाडि के भन्नु भने पहिलाको संविधानहरूमा कोहीमा 9वटा थियो दफा, कोहीमा चाहिँ तपाईँको 16वटा थियो, कोहीमा योभन्दा अगाडिकोमा 21वटा थियो। तर यो संविधानमा चाहिँ मौलिक अधिकार अन्तर्गत, फन्डामेन्टल राइट्स अन्तर्गत चाहिँ 31वटा अधिकार लेखिएको छ होइन। 31वटा अधिकारलाई पाँच भागमा छुट्याउँदाखेरि मैले यसरी गरेँ। पहिलो चाहिँ डिग्निटी। डिग्निटीलाई नेपालीमा के भन्नुहुन्छ है? प्रतिष्ठा। ओके। अब राइट टु लिभ विथ, यो चाहिँ आर्टिकल है, आर्टिकल 16, 16औँ जुन चाहिँ दफा कि दफा के भन्छ, धारा, सरी, धारामा right to live with dignity. 22मा right against torture, कसैले पनि टर्चर गर्न पाइँदैन पुलिसले आदि इत्यादिले। राइट एगेन्स्ट एक्जाइल, कसैलाई पनि देश निकाला गर्न पाइँदैन होइन। यो अन्तर्गत मैले तिनवटा राखेँ भने राइट टु इक्वालिटी, समानताको हकमा यो कुरा छ। Right to equality, right against untouchability and discrimination, right against exploitation होइन, right to language and culture, सिधै कल्चर पनि यहाँ छ होइन, right of women, right of children, right of Dalit, right of senior citizens होइन। त्यो बेलामा हामीले चाहिँ के एडभोकेसी गरिरहेको थियौँ भने यो फन्डामेन्टल राइट अन्तर्गत राइट अफ इन्डिजिनस पिपल्स भन्ने पनि लेख्नुपर्छ भनेर भनिरहेको थियौँ। म्याडमहरू यो कमिटीमा जुन हाई लेभल रिस्ट्रक्चरिङ कमिटीमा हुँदाखेरि मलाई पनि उहाँले बोलाउनु भएको थियो। मैले यही कुराहरू निवेदन गरेको थिएँ उहाँहरूलाई, उहाँले त्यसलाई चाहिँ रिकमेन्ड पनि गर्नुभएको थियो। तर दोस्रो संविधान सभा पुग्दाखेरि काचा कुचुक पारेर पहिलाको सम्पूर्ण कुरालाई फ्याँकेर आफ्नै तालको बनाइदियो होइन। त्यस कारण जस्टिस, न्याय के केमा दिनु पर्यो भन्ने यहाँ छ। त्यसै गरी फ्रिडम, स्वतन्त्रता, नेपालमा बसेका नागरिकहरूको यो यो कुरामा स्वतन्त्रता हुनुपर्छ। Right to freedom, right to communication, right to property, right to religious freedom, right to information, होइन, राइट टु प्राइभेसी, र अनि त्यसपछि क्यापाबिलिटी भन्ने मैले त्यो शीर्षक अन्तर्गत राखेँ। यो अन्तर्गत चाहिँ तपाईँहरू के भन्दाखेरि पनि पर्न सक्छ सामाजिक र सांस्कृतिक अधिकार। तर मैले क्यापाबिलिटी भनेको के भन्न खोजेँ भने तपाईँलाई स्वतन्त्रताको अधिकार पनि दियो, समानताको अधिकार पनि दियो, सबै थोक दियो, तर तपाईँले त्यो उपभोग गर्न सक्ने तपाईँसँग क्षमता छैन भनेदेखि त्यो दिएर हुँदैन। त्यो क्षमता विकास गर्नु पर्यो। क्षमता भनेको उदाहरणको निम्ति तपाईँसँग शिक्षा छैन भनेदेखि तपाईँलाई यो अधिकारको बारे थाहै हुँदैन त, होइन? भने राइट टु एजुकेसन, अब राइट टु इक्वालिटी भनेको छ, तर तपाईँको रोजगारी छैन, तपाईँ गरिबीमा बस्नु परेको छ भनेदेखि राइट टु इम्प्लोइमेन्ट चाहियो, होइन? राइट टु प्रपर्टी चाहियो। तपाईँसँग बिरामी हुँदाखेरि के अरे उ गर्ने साधन छैन भने राज्यले के सुनिश्चित गर्नु पर्यो भने उसको राइट टु हेल्थ केयर चाहिँ प्रोभाइड गर्नु पर्यो, अनि मात्रै तपाईँले अरू राइटहरू चाहिँ उ गर्न सक्छ। त्यसकारण प्रत्येक नागरिकको यो चाहिँ अधिकार सुनिश्चित गर्नु, के अरे उपभोग गर्नुको निम्ति चाहिने आधारभूत कुराहरू जो छ त्यो उसको अधिकार पहिला सुनिश्चित गर्नु। राइट टु फुड, यदि कोही मान्छे चाहिँ भोकमरीमा परेर मर्नुपर्ने स्थिति छ भने उसलाई फ्रिडमको के मतलब? त्यसले गर्दाखेरि यो right to food, right to housing, होइन, राइट टु सोसल सेक्युरिटी, यो सबै कुराहरू पनि चाहिन्छ। यो चाहिँ तपाईँको लेखिएको चाहिँ छ, कुरा चाहिँ गरेको छैन, होइन? तर चाहिँ कम्तीमा पनि यी कुराहरू चाहिँ हाम्रो संविधानमा छन् भन्ने कुरा हामीले यसलाई राम्रो पार्दै लैजानुपर्छ। जे लेखेको छ त्यसलाई बुझेर त्यसलाई अझ एडभोकेसनमा लैजानुपर्छ भनेर मैले चर्चा गर्न खोजेँ है। अब म चाहिँ अर्को पार्टमा आउँछु, तामाङ समाज र संस्कृति। अब यो चाहिँ प्रिन्सिपलको कुरा भयो, इन्टरनेसनल कभेनेन्टमा लेखेको छ, के अरे उसमा पनि लेखेको छ, त्यसलाई त लागू गर्नु पऱ्यो नि, होइन? भन्दाखेरि यो फोटो चाहिँ मैले त्यो पिएचडीको रिसर्च गर्ने टाइमतिर 2005-6 मा लिएको हो, टुँडिखेलमा लोसार मनाउँदाखेरि। अब अलिकति तामाङ समाजबारे हामी सबैलाई थाहा छ, तैपनि अलिकति चर्चा गरौँ। तामाङ समाज भनेको चाहिँ प्राचीन एउटा समाज हो, आदिवासी समाज हो। यो समाजलाई कतिपयले चाहिँ के भनेको छ भने यिनीहरू तिब्बतबाट आएका हुन्, तिब्बती नै हुन् भन्छन्, होइन? कतिपय हामी माझमा पनि हाम्रै विद्वानहरू त्यो भनेको सुन्छु, तर तामाङहरू तिब्बती समाजभन्दा फरक समाज हो भन्ने कुरा तपाईँले अलिकति पनि तिब्बती समाजको बारेमा अध्ययन गरेका, गम्भीर अध्ययन गरेकाहरूलाई पढ्नुभयो भने त्यो क्लियर तपाईँले देख्नुहुन्छ। तिब्बती भाषा र तामाङ भाषा मिल्दैन। तपाईँहरूमध्ये कसैले तिब्बती भाषा बोल्नुहुन्छ? तिब्बती भाषा बोलेको बुझ्नुहुन्छ? बुझ्नुहुन्न। तिब्बती र तामाङ भाषा मिल्दैन। लिङ्ग्विस्टहरूको अनुसार चाहिँ के छ अरे भने 26% मात्रै मिल्छ, त्यो त धेरैसँग मिल्छ, नेवारी भाषामा मिल्छ होला, होइन? रहन सहन, त्यसपछि खानपिन यावत कुराहरू मिल्दैन। आधारभूत कुरा के मिल्दैन भने तिब्बती समाजमा तामाङ समाजको जस्तो रुई हुन्छ नि, हामी सबैको रुई छ कि छैन? त्यो रुई नभइकन म चाहिँ थोकर हो, नानी थोकर हो, स्याङता होइन? को को के के हो भन्नु त? मोक्तान, थोकर, घिसिङ। थोकर उठाउनु त थोकर त एकदम माइनोरिटी रहेछ। घिसिङ, घिसिङ, थिङ धेरै अब थिङ पनि छैन। बल, दोङ, दोङ ल हामी मिक्स रहेछ। अब मेरो चाहिँ एउटा भनाइ के छ भने तामाङ हुनलाई एउटा रुई चाहिन्छ। योन्जन कतिजना हुनुहुन्छ? योन्जन तिनजना। मोक्तान, मोक्तान अलिक बेसी।
एउटा रुई चाहिन्छ, त्यो रुई भएपछि मात्रै तामाङ हुन्छ, होइन त? तामाङ भेट्ने बित्तिकै पहिला के सोध्छ? तपाईँ के धर्म भनेर सोध्छ नि, होइन? तपाईँको नाम क्या हो, तपाईँको चाहिँ घर कता हो पनि सोध्दैन, तपाईँको के रुई भन्छ। तामाङको निम्ति एकदम महत्त्वपूर्ण कुरो हो। रुई भेटेपछि बल्ल आइज्याङ आगी भन्नुपर्छ कि बहिनी अब मेरो घुसिङ दाजु मायुङ भन्नुपर्छ कि भनेर कुरा सुरु गर्दो रहेछ, होइन? त्यो रुई चाहिँ तिब्बतमा छैन। त्यसकारण तिब्बती समाज र चाहिँ तामाङ समाज फरक हो। हाम्रो रुई मगर समाजसँग मिल्छ? मिल्दैन। हाम्रो रुई गुरुङ समाजसँग मिल्छ? अलिअलि मिल्छ कि, तर मिल्दैन। त्यही रुईले बनाएको हो त तामाङ, होइन? त्यसले गर्दाखेरि यो तिब्बती घोडा चढेर आएका हुन् भन्ने चाहिँ कसले भन्छ? तामाङले भन्छ? कसले भन्छ? हजुर, अरूले भन्छ, होइन? इन्ट्रेस्टिङली त्यो भन्नेहरू चाहिँ बाहुन क्षेत्री विद्वानहरू, गैर तामाङहरू नेपालमा, अनि त्यसरी तिब्बतीहरूले पनि त्यसै भन्छ। किन भनेको? कुनै प्रमाण छैन, केही छैन। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ दुवैतिरबाट पेलान्लो पार्न खोजिरहेको छ कि भन्ने कुरा चाहिँ त्यसबाट देख्न सक्नुहुन्छ। मैले भने तपाईँको तामाङ तिब्बतबाट आएको हो भनेर चाहिँ धेरै लामाहरूले पनि भन्नुभयो मलाई। अनि मैले भने ल ठिक छ, म मान्छु, तर प्रमाण दिनुहोस् न, कहाँ छ लेखेको, कि के छ, कि के कारणले चाहिँ हो भन्यो भने कसैले पनि प्रमाण दिन सक्दैन। उहिले उहिले कथामा चाहिँ फल्ना ठाउँमा थियो अरे यताउति कथा त कतिपय त बनाइन्छ नि मिथकहरू विभिन्न कन्टेक्स्टमा। त्यो गर्दाखेरि एउटा त्यो मैले भने आदिवासी समाज हो प्राचीन, र त्यो चाहिँ तपाईँको तिब्बती र पर्वतीय समाजभन्दा फरक हो। उसको डिस्टिङ्क्ट आइडेन्टिटी छ, उसको खाने तरिका, उसको लगाउने लुगा अलिअलि त सबै संसारसँगै मिल्छ नि। म क्यानाडामा यसपालि 4 महिना बसेर आएँ, त्यहाँको आदिवासीसँग धेरै मिल्छ। मैले एउटा डम्फु लिएर आएको थिएँ, डम्फु जस्तै उहाँले पनि त्यस्तै बजाउनुहुन्छ, होइन? तर अलिकति फरक के भने हाम्रो चाहिँ पेन दोर्जेको कथा छ, तर उहाँहरूको त्यो चाहिँ सृष्टिकर्ताले उहाँ चाहिँ तपाईँको राभेन भन्ने एउटा चरा हुँदो रहेछ, त्यो चराबाट प्राप्त गरेको भन्नुभयो, होइन? धेरै कुराहरू त मिल्छ, तर चाहिँ हामी फरक हौँ, हामी यहाँको आदिवासी हौँ। जनसङ्ख्या तपाईँलाई हामीलाई थाहा छँदैछ। जनजातिहरूमा त हामी तेस्रो स्थानमा, सबभन्दा धेरै मगर छ, त्यसपछि थारू छ, त्यसपछि हामी छौँ, होइन? भाषा, अब धर्मको बारेमा अलिकति भनौँ। तपाईँ तामाङ हुनुको नाताले तपाईँको धर्म के हो भन्यो भने तपाईँ के भन्नुहुन्छ? हजुर, म चाहिँ के भन्छु भने हामी छलफल गरौँ। म चाहिँ के भन्छु भने मेरो धर्म बौद्ध हो, तर मेरो अरू परम्पराहरू चाहिँ वन परम्परा छ, कुल पूजाको परम्परा छ, हाम्रो चाहिँ प्रकृति पूजाको परम्परा छ, धार्मिक आस्थासँग जोडिन्छ। तर त्यो धर्म हामी चाहिँ बौद्धलाई भन्छौँ, बौद्ध धर्मलाई, तिनीहरू चाहिँ हाम्रो धार्मिक आस्थाका चाहिँ परम्पराहरू हुन् भनेर भन्छौँ, होइन? त्यसले गर्दाखेरि धर्महरू के छन् अनि हाम्रो नाम चाहिँ तामसालिङ, तामाङ युल, मङयुल र अगाडि चाहिँ ता थपेको भन्ने कुरा चाहिँ छ। यो तामाङको जनसङ्ख्यालाई पहिलाको गाविसहरूमा GIS भन्छ नि, जियोग्राफिक इन्फर्मेसन सिस्टम, त्यसबाट प्रोजेक्सन गरेर गाविसहरूमा हेर्दाखेरि त्यस्तो देख्दो रहेछ। त्यो जुन पिङ्क कलर छ त्यो चाहिँ तपाईँको तामाङहरू बसोबास गर्ने घना बस्तीहरू, तर माथि हुम्ला, डोल्पा, मुगुमा पनि तामाङ लेख्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यता पश्चिममा पनि छ, होइन, पूर्वमा पनि छ, अझ पूर्व पूर्व गयो भने अब धेरै आसाम तपाईँको के अरे उसम्म छ, होइन, अरुणाचल प्रदेशदेखि चाहिँ भुटान आदिसम्म छ। अब यो छोडिदियो, हजुर। अब अलिकति यो चाहिँ मैले छलफलको निम्ति म यसमा काम गर्दैछु। तामाङको इतिहास भन्नु पर्यो भने पहिला एउटा आउटलाइन बनाउनु, होइन। प्राग इतिहास भन्छ। प्राग इतिहास भनेको चाहिँ प्रि हिस्ट्री भन्छ नि। प्राग इतिहास भनेको चाहिँ 10,000 इयर्सभन्दा अगाडिको भन्यो भने नेपाल यो भूभागमा तामाङ कहिले आइपुग्यो भनेर सोध्छ, त्यो हामीलाई थाहा छैन होइन। तर प्राग इतिहास 30,000 इयर्स एगो करिब करिब आइपुगेको भन्ने चाहिँ अहिलेसम्मको भग्नावशेषहरूले देखाएको छ, यहाँको मान्छेहरू, यहाँ आइपुगेको मान्छेहरू। त्योबाट हामी अहिले के अनुमान गरिरहेछौँ भने, के भनिरहेछौँ भने तामाङहरू याम्बु र यो वरिपरिको चाहिँ प्राचीन बासिन्दा हो होइन, सबभन्दा पहिला आइपुगेको मान्छेहरूमध्ये हो। अब पहिलो र पाँचौँ शताब्दीसम्म उनीहरू प्राग इतिहासमा चाहिँ के थियो भने यहाँ चाहिँ उ थियो के अरे पास्टरलिस्ट भन्छ नि, उनीहरू पशुपालकहरू थिए होइन, पशुपालकहरू थिए। उनीहरू चौरी, भेडा, च्याङ्रा आदिहरू पाल्नुहुन्थे। अनि यो जाडो ठाउँ भएको हुनाले अनि पहिलो र पाँचौँ शताब्दीमा यो काठमाडौँ भ्यालीमा नर्थ इन्डियाको वैशाली भन्ने ठाउँबाट लिच्छवीहरू भन्ने एक थरी चाहिँ काठमाडौँ भ्याली आइपुगेर उनीहरूले चाहिँ यहाँको आदिवासीहरूमाथि शासन सत्ता थोपर्न थाले होइन, अथवा उनीहरूले पनि त्यसलाई स्वीकारे भनौँ न। लिच्छवीहरूबाट उनीहरू बिस्तारै विस्थापित हुँदै गए होइन। त्यसपछि छैठौँदेखि 12औँ शताब्दीसम्म चाहिँ याम्बुमा आएका अरू जो लिच्छवी लगायत त्यहाँबाट तल इन्डियाबाट धेरै आउन थाले याम्बुमा होइन, उनीहरू पछि मल्ल कहलाइए होइन, सिमरौनगढबाट आए, सबैतिरबाट आए। त्यो अवधिमा चाहिँ एक किसिमको शक्ति सङ्घर्ष चाहिँ भयो है। यो तपाईँ विभिन्न हिस्ट्रीमा के देख्नुहुन्छ भने तामाङ राजाहरू र काठमाडौँको जो राजाहरू चाहिँ तपाईँको लडाइँ भएको कथाहरू त्यहाँ पाउँछौँ हामी है। 12औँ शताब्दीमा आएपछि चाहिँ के भएछ भन्दाखेरि काठमाडौँमा तिनवटा जुन सहर छ, काठमाडौँ, पाटन र चाहिँ भक्तपुरमा मल्लहरूले राज गरे। उनीहरू मल्ल भनेको चाहिँ दक्षिणबाट आएका चाहिँ ठकुरीहरू भनौँ, उनीहरूले नेवार समाजमा उ गरे होइन, राज गरे। वरिपरि चाहिँ तामाङहरूको आफ्नो राज्य स्थापना भयो। वरिपरि कम्तीमा पनि अहिलेसम्म आइडेन्टिफाई भएको चाहिँ 12वटा तामाङ राज्यहरू र त्यसका अहिलेसम्म प्राप्त उसमा चाहिँ त्यो ककनीको रुम्बा होइन, त्यहाँबाट चाहिँ ताल्चु झोङको चाहिँ घेसेङ, तेमालको दोङ बल होइन लगायतका चाहिँ तपाईँको उसको घले, गोल्जोङको घले लगायतका राजाहरू चाहिँ तपाईँको हामीसँग त्यसको डकुमेन्टहरू, त्यसको स्टोरिजहरू आइसक्यो होइन। अब 12औँ शताब्दीदेखि त्यो भयो र 13औँदेखि 17औँ शताब्दीसम्म चाहिँ के भयो भने हाम्रो आफ्नै साना साना पोलिटिजहरू भन्छु म। हुन त तामाङमा घ्याल्बो भन्दो रहेछ, घ्ले भन्दो रहेछ। त्यो घ्ले हिन्दू राजा र तामाङको घ्लेको वास्तवमा कन्सेप्ट फरक होला। तैपनि हामीले ट्रान्सलेट के गरिदियो भने राजै भन्नु भने किङ भने जस्तै। तर चाहिँ त्यो चाहिँ 13औँदेखि 17औँ शताब्दीसम्म उपत्यका वरिपरि तामाङहरूले आफ्नो स्वायत्त राज्यहरू सञ्चालन गरे। इन्ट्रेस्टिङली तामाङहरू मल्लको शासनमा पनि परेन, सेनको शासनमा पनि परेन होइन। उता बरु किराँततिर चाहिँ सेनहरू गएर उ गरेछ होइन, शासन चलाएछ। तर तामाङहरूमा चाहिँ सेन वंशहरूले को राजाहरूले चाहिँ उ गर्यो भन्ने सुनेको छैन है। के छ स्थिति अहिलेसम्म? यो छ भने 18औँ शताब्दीमा भनेको 1762 एडीमा गोर्खाली राजाले चाहिँ अनि तामाङहरूको सम्पूर्ण उनीहरूको चाहिँ स्वायत्त राज्यहरूलाई नष्ट गरेर गोर्खाली अन्तर्गत उनीहरू हुन पुगे। त्यो चाहिँ तपाईँको इतिहास भयो होइन। यो यसरी गोर्खाली राज्य अन्तर्गत पुगिसकेपछि पनि तामाङहरूले आफ्नो सामाजिक परम्परा, आफ्नो सांस्कृतिक सम्पदा सबैलाई एकदम निरन्तर रूपमा कायम राखे। धेरै दमन भयो, धेरै शोषण भयो, तैपनि उनीहरूले आफ्नो समाज र संस्कृतिलाई एकदमै इन्ट्याक्ट राखेर चाहिँ अगाडि बढे।
त्यो के के हो हामीले फैल्याउनुपर्छ र त्यसलाई चाहिँ हामीले सम्वर्धन गर्नुपर्छ। हाम्रो यो चाहिँ सामाजिक सांस्कृतिक अधिकार हो। मैले त्यहाँसम्म जोड्न खोजेको। त्यसमा हामीले तामाङको सामाजिक सङ्गठन के हो त्यो कुरा फैल्याउनु पर्यो, किनभने त्यही सामाजिक सङ्गठनले हामीलाई एकजुट बनाएर आएको छ नि त। यहाँ नभए त हामी छिन्न भिन्न हुन्थ्यौँ, टुक्रा टुक्रा हुन्थ्यौँ। अब हुन गइरहेको थियो, अहिले हामीले यसले फेरि सम्हालेर लिएर आएको छौँ होइन। तामाङको आफ्नो स्वशासनको परम्परा के थियो त्यो पहिल्याउनु पर्यो, त्यसलाई फेरि जागरण गर्नु पर्यो। परम्परागत न्याय प्रणाली के थियो, तामाङको आफ्नो कानुनहरू के थियो, उनीहरूले न्याय सम्पादन कसरी गर्यो त्यो पत्ता लगाउनु पर्यो, त्यसलाई चाहिँ जगेर्ना गर्नु पर्यो। धर्म संस्कृति के हो त्यसलाई फैलाउनु पर्यो, त्यसलाई सम्वर्धन गर्नु, त्यो तपाईँको अधिकार हो। भौतिक र अभौतिक सम्पदाहरू के हुन् त्यसको संरक्षण हुनु पर्यो होइन। र तपाईँको कला, गीत, सङ्गीत, साहित्य आदि कुराहरू सामाजिक सांस्कृतिक अधिकार हो। भाषाको कुरा मैले लेख्नु छोडेको छ, भाषा पनि थपिदिनु होला तपाईँले लेख्दा होइन। यो तपाईँको सामाजिक सांस्कृतिक अधिकार हो होइन। अब यो जुन भौतिक कुराहरू हेर्दाखेरि होइन हामीले संरक्षण गर्नुपर्ने ठाउँहरू, ऐतिहासिक भग्नावशेषहरू, पुरातत्वका के अरे स्थानहरू कुन कुन हुन्? सेमझोङ धादिङ, त्यो चाहिँ नै वाइबा राजाको जुन थलोहरू छ त्यो अहिले पनि छ। उसको दरबार, उसको चाहिँ तपाईँको के अरे विभिन्न चाहिँ उसले बनाएको मन्दिरहरू, धाराहरू आदि इत्यादि। गोलजोङ रसुवामा त अहिले पनि छ है। त्यो चाहिँ मैले त्यहाँ गोलजोङको चाहिँ के अरे हाम्रो आमा छोदिङमा गाउँपालिकाको अध्यक्षज्यूलाई भेट्दा पनि भनेको यो गर्नैपर्छ तपाईँहरूले, यो संरक्षण गर्नुपर्छ। अहिले तपाईँहरूले पैसा हाल्न सक्नुहुन्न भने पनि वरिपरि चाहिँ काँडे तार लगाएर जोगाएर राख्नु होइन। नभएदेखि मान्छे लाग्दो रहेछ, ढुङ्गा लाग्यो, भत्कायो, त्यसरी चाहिँ खत्तम पार्यो होइन। ककनी नुवाकोट भयो, ककनीमा चाहिँ लुम्बा राजा थियो, अघि कुरा भयो। दाप्चोङ, दाप्चामा चाहिँ न्यासुर अथवा थिङ थियो, राजा थियो भन्दो रहेछ होइन। तेमाल काभ्रेको कुरा गर्यो, रामेछाप दोलुम्बाको कुरा भयो, थाङपाल धाप सिन्धुपाल्चोक होइन। हजुर अरू पनि छन्। त्यो गर्दाखेरि यो ठाउँहरू तामाङको निम्ति ऐतिहासिक महत्त्वको ठाउँ हो। यो ठाउँहरूको खोजी गर्नु पर्यो, यसको चाहिँ के गर्नु पर्यो भने यसलाई चाहिँ संरक्षण गर्नु पर्यो। अब अहिले स्थानीय निकायहरू छ, स्थानीय निकायहरूमा तपाईँको आफ्नो ठाउँहरू छ भने त्यहाँ चाहिँ अब दोरुम्बामा दुर्भाग्य के छ भने दोरुम्बाको तल्चु जोङमा जहाँ चाहिँ तलचु भनेको यहाँलाई थाहा छँदैछ, 10 तले भनेको होइन। त्यो ठाउँमा भग्नावशेषहरू स्पष्ट थियो म जाँदाखेरि, म 2005 गएको थिएँ। तर दुर्भाग्यवश अहिले त्यहाँ चाहिँ आर्मीको ब्यारेक छ। त्योलाई एउटा चाहिँ सांस्कृतिक सम्पदाको रूपमा राख्नुपर्ने ठाउँमा आर्मीको ब्यारेक छ होइन। त्यसलाई चाहिँ अन्त ठाउँमा पनि राख्न सकिन्थ्यो होइन। अब हिमाली बौद्ध सम्पदा, बौद्ध धर्म मेरो विचारमा चाहिँ तामाङहरूले करिब करिब आजभन्दा 1000 वर्ष अगाडि अवलम्बन गरेको होइन, अथवा करिब करिब तिब्बतमा जतिखेर फैलियो त्यतिखेरै चाहिँ तपाईँको फैलिएको। त्यो बौद्ध धर्म अन्तर्गत तामाङहरूले 10औं शताब्दीदेखि यतातिर विभिन्न गाउँहरूमा बौद्ध गुम्बाहरू निर्माण गरेका छन्। पुराना पुराना मात्र, अहिले त नयाँ नयाँ त धेरै छ होइन। शेर्तुङको गुम्बा, शेर्तुङ कहाँ छ थाहा छ नि तपाईँलाई? शेर्तुङ कोही हुनुहुन्छ शेर्तुङबाट? छैन। नकतली गुम्बा, नकतली कहाँ छ थाहा छ? रसुवामा। तर कहाँनिर? नकतली चाहिँ टप एकदम चिलिमेबाट यसको नकतली डाँडाको उचाइ चाहिँ करिब करिब 4500 मिटर जति होला है। नकतलीको गुम्बा भनेको छ। त्यो गुम्बाबाट काठमाडौँ भ्याली देखिन्छ। र अनि तपाईँको गोर्खा दरबारको इतिहास हेर्दा तपाईँले गोर्खा वंशावली हेर्नुहोस् होइन, त्यहाँ के लेखेको छ भने जब नरगोपाल शाहको छोरा भएन होइन, त्यसपछि नकतली गुम्बाको लामालाई बोलाएर तन्त्र मन्त्र गरेपछि बल्ल चाहिँ रानी गर्भवती भइन् र अनि पृथ्वीनारायण शाहको जन्म भयो भनेर गोर्खाली इतिहासमा लेखेको छ होइन।
नगदली गुम्बा, गुरु लाखा गुम्बा बौद्धमा तपाईँहरू सबैलाई थाहा छ होइन। बौद्धको स्तूपा चाहिँ मेरो चाहिँ विचारमा मैले एउटा लेखमा पनि लेखेको छु। त्यो के भने तिब्बतमा बुद्ध धर्म पुग्नुभन्दा धेरै अगाडि नै त्यहाँ बौद्ध स्तूपा बनेको थियो होइन। त्यो कसले बनायो त? त्यो त्यहीँको बासिन्दाले बनायो, त्यहाँको लोकल मान्छेले बनायो। त्यो भनेको को भन्दाखेरि डेफिनेटली आज हामी जसलाई तामाङ भन्दैछ उहाँहरूले बनाए, उहाँहरूले संरक्षण गर्यो होइन। त्यो भयो। स्वयम्भूको गुम्बा, स्वयम्भूमा दुईवटा गुम्बा छ। एउटा चाहिँ यतातिर किमडोलको डाँडामा छ गुम्बा, त्यो तामाङको पहिलेदेखि गर्थ्यो। अनि यतातिर चाहिँ त्यो डाँडामै पनि छ। हेलम्बुको तार्कीयाङको, दोलखा रामेछापको चाहिँ तपाईँको चरी गुम्बा, पोङ्रीको गुम्बा होइन, के अरे रिसाङको गुम्बा, नाङ्रे, बाङथली, माझी फेदा, यो चारवटा गुम्बाको ऊ चाहिँ तपाईँको के अरे पृथ्वीनारायण शाहले पनि ल्याएको छ होइन। उसको डकुमेन्टमा पनि पाइन्छ। हाम्रो धेवा गर्दाखेरि के भन्छ भने सोर्ब भन्ने तपाईँहरू गर्छै गर्दैन, थाहा चाहिँ छैन। सोर्ब बेला नि, सोर्ब भनेको चाहिँ हजुर थाहा छ, छैन, चढाउने होइन, त्यो अन्तिम विदाईको रूपमा त्यो मृतक आफ्नो जो नाता छ उसलाई चाहिँ ल यति चाहिँ फुल, एउटा चाहिँ बत्ती, यति चामल, यति पैसा, यति यति चाहिँ फलानाले यसरी दिएर पठाएको छ, तपाईँ चाहिँ अब केवल गणबुड्डु अनि के अरे योलमोला गोल के अरे गणबुट चुङ्गी भनेर नमोबुद्ध, बौद्ध, स्वयम्भू यो ठाउँमा चाहिँ तीर्थ गर्दै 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 राम्रोसँग जानु होला है भनेर अनि बिदा दिन्थे। हजुर कस्तो? खाइ खर्च, राम्रोसँग खाइ खर्च गरेर जानु, कहीँ तिर्नु सिर्नु पर्ने छ भने तिरेर जानु होइन भनेर चाहिँ त्यसरी दिँदाखेरि यो काउन्ट गर्छ यो सबै गुम्बाहरू। अब मैले भन्नु खोजेको यो गुम्बाहरू, यो ऐतिहासिक जुन कुराहरू छ तपाईँले यसलाई पत्ता लगाएर संरक्षण गर्नुपर्छ पर्दैन? त्यो हाम्रो अधिकार हो कि होइन? तपाईँको दायित्व हो कि होइन? त्यो सम्झिनु पर्यो भनेर यो चाहिँ मेरो रिसर्चबाट मैले भन्नु खोजेको। अरू थपमा स्वयम्भू, बौद्ध, नमोबुद्ध, भेयुल साङ्ग्रिला भन्छ होइन। भेयुल भनेको चाहिँ के हो भने यो कन्सेप्ट चाहिँ हजुर यस्तो किसिमको ठाउँ, यस्तो किसिमको चाहिँ तपाईँको मिथिकल ठाउँ जहाँ चाहिँ मानिसहरू बिरामी हुँदैनन्, जहाँ मानिसहरू बुढाबुढी हुँदैनन्, जहाँ दुःख झै झगडा भन्ने हुँदैन, त्यहाँ सुख मात्रै हुन्छ। तपाईँ हामी जो छौँ सुखी छौँ, किनभने झगडा गर्दैनौँ, सबै मिलेर बस्छौँ। त्यस्तो ठाउँलाई भेयुल भन्छ। तामसालिङभित्र त्यस्तो भेयुलहरू छ। एउटा भेयुल चाहिँ हेलम्बुको पाँच पोखरी भन्छ होइन। अब पद्मसम्भव गुरु रिम्पोछेले चाहिँ साधना गरेको ठाउँ चारवटा ठाउँ तामसालिङमा छ। त्यो कुन कुन भन्नुहोस् त? याङलेसो, फर्पिङ, को को जानुभएको छ? छैन, दुईजना, तिनजना। सुमी झ्याङसु जानुभएको छ, वेरी गुड। यो चाहिँ पालुङमा पर्छ माथि। अब धेरै जसो नाम चाहिँ के भने माले बनाइदियो फेरि, तर चाहिँ यो पनि एक किसिमको अतिक्रमण हो। मालतिका जानुभएको छ? हलेसी एकजना मात्रै पुग्नु भयो, तपाईँ सबैतिर पुग्नु भएको छ, ए धेरै पुग्नु भएको छ। यारी नाग चाहिँ दुईजना तिनजना पुग्नु भएको छ होइन। त्यसले गर्दाखेरि यो ठाउँहरूको संरक्षण केही अहिले भइरहेछ, त्यो गर्नु पर्यो। अब यो भयो बुद्ध धर्मसँग सम्बन्धित। अब बोनसँग सम्बन्धित होइन, प्राचीन बोन वा प्रकृति पूजासँग सम्बन्धित हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ कुन हो? त्यो कुराहरूको संरक्षण गर्नुपर्छ कि पर्दैन? सिङ्ला, यो खासमा सिङ्गिला भनेको हुनुपर्छ। सिङ्गी भनेको के हो? लायन, सिङ्गी, सिङ्गी बस्ने ठाउँ। त्यो सिङ्ला कहाँ छ दाजु तपाईँहरूलाई? धादिङमा छ। यो चाहिँ 4400 कि कति सय मिटरमा छ।
यो वरिपरिको सम्पूर्ण मानिसहरू त्यहाँ चाहिँ कहिले जान्छन्, त्यहाँ जात्रा कहिले हुन्छ? भदौ पूर्णिमा भने यहाँ भन्छ हामीले, होइन? धेरै जसो यो वन प्रकृति पूजाको हाम्रो जुन तीर्थस्थल छ त्यहाँ चाहिँ भोने यहाँमा हुन्छ है। भनिया सिङ्गिला, फिकुरी, फिकुरी चाहिँ सिङ्गिलाभन्दा अलिकति यतातिर नुवाकोटमा पर्छ। फिकुरी भनेको एकदम अग्लो टाकुरा हो त्यो। गोसाइकुण्ड, गोसाइकुण्ड चाहिँ हिलुकृत नाम हो, हामीले चाहिँ त्यसलाई छोकार भन्दो रहेछ। छो भनेको ताल हो, कार भनेको सेतो, एकदम पवित्र सेतो तलाउ हो। पाँच पोखरी भयो। पाँच पोखरीतिरबाट कोही हुनुहुन्छ? कोही हुनुहुन्न? हजुर, नालदुम भनेको यो माथि नगरकोट माथि होइन। चरीघ्याङ, चरीकोट है। सैलुङ, मेरो अहिलेसम्मको बुझाइमा चाहिँ सैलुङ नाम चाहिँ कोही कोही साथीहरूले भन्यो 100वटा लुङ, 100वटा डाँडा भएको हुनाले अथवा यताउति भन्यो। मेरो विचारमा चाहिँ त सेल्युङ, सेल्युङ यो राम्ररी खोजी के हो? हो, दर्शन सेल्युङ री, सेल्युङको पर्वत भन्ने भयो। त्यो सेल्युङ चाहिँ, सेल्युङको पर्वत चाहिँ बोन परम्पराको निम्ति भयङ्कर पवित्र तीर्थस्थल हो। सेल्युङ रीबाट अपभ्रंश हुँदै सैलुङ भएको हो भन्ने मेरो धारणा होइन। एउटा चाहिँ लामा उसबाट के भेटाइयो भने सेल्युङ पर्वत चाहिँ जडीबुटीहरूको एउटा खानी थियो भन्ने लेखेको भेट्यो होइन। सम्भवतः खोजी मेरो जहाँ भेटिन्छ जस्तो लाग्छ। सेल्युङ री अथवा सैलुङको डाँडाको बारेमा केही चाहिँ श्लोकहरू लेखेर आएको हुनुपर्छ भन्ने लाग्छ। किनभने सेल्युङ रीमा त्यहाँ एउटा एकदम शक्तिशाली झो पनि बस्नुहुन्छ। तेमाल त भइगयो होइन। अनि भुम्बगाङ, तेमालदेखि पारिपट्टि चाहिँ भुम्बगाङ, महाभारतको रेन्जमा चाहिँ भुम्बगाङ छ। हाम्रो उहाँ भुम्बगाङ नजिकै बाटै आउनु भएको छ होइन। हजुर, धेरैजना हुनुहुन्छ। भुम्बगाङमा बस्ने झोको नाम के हो तपाईँलाई थाहा छैन? त्यहाँको झोलाई मान्छे मान्नु मान्छ होइन। तपाईँ कुन गाउँ भयो? अनि यहाँको देवलो झो त तिल बिउडी मिल्छ, भमरो झो भुम्बगाङलाई झो होइन। त्यो झोल के झोल के छ त्यसले भन्छ यो होल वरिपरिको चाहिँ तपाईँको के अरे यो हिउल अथवा हिउल भनेको चाहिँ एरिया होइन, त्यो टेरिटोरीलाई प्रोटेक्ट गर्ने, त्यहाँको अन्नबाली, त्यहाँको जीव जनावर, त्यहाँको समाज, त्यहाँको बालबालिका सबै मानिस सबै थोकलाई चाहिँ सुरक्षित गर्ने होइन। रोग बिमार आउनु नदिने, बाढी पहिरो लाग्न नदिने, ठिक पानी पर्ने, ठिक ओहोर गर्ने, त्यो काम चाहिँ तपाईँको भुम्बगाङको झोले त्यो एरियामा गर्छ। अनि उता तेमालमा चाहिँ तेमालको झोको नाम चाहिँ प्रभुगान्धी झो भन्छ। माथि पाङ्गो एरिया छ, पाङ्गो एरियाबाट कोही हुनुहुन्छ? छैन, त्यहाँ अर्को झो छ। अब सबैतिर छ। हाम्रो तामसालिङको वरिपरि ठुल्ठुलो झोहरू चाहिँ ठुला ठुला टाकुरामा बस्छ। मैले यो किन चर्चा गरेको भने त्यो चाहिँ हाम्रो बोन परम्परा अनुसार यिनीहरू हाम्रो तीर्थस्थल हो। प्रकृति पूजासँग पनि यो जोडिएको छ हो। त्यही कारणले गर्दाखेरि हामी यहाँको आदिवासी हो, हाम्रो तीर्थ यही छ, यो तामसालिङभित्रै छ हाम्रो तीर्थ। हामीले हाम्रो पुर्खाले त्यो बनाएको छ। तामाङहरू तीर्थ गर्न काशी जान्छ, किनभने उसको त्यो ठाउँै होइन। तामाङहरू तीर्थ गर्न कहाँ जान्छ? यहीँ जान्छ। सिङ्गिला जान्छ, पाँच पोखरी जान्छ होइन, गोसाइकुण्ड। त्यो कारणले गर्दाखेरि ऊ यहीँ हुर्केछ, यहीँ उसले आफ्नो सभ्यता चाहिँ सुरु गरेछ। त्यस कारणले तामाङलाई यहाँको आदिवासी भन्ने भयो के। कहाँबाट कसरी आयो भन्ने कुरा कसैले खोजेर सक्दैन। उनले कहाँ चाहिँ आफ्नो समाज र संस्कृति निर्माण गर्यो भन्ने कुरा हो। यो ठाउँलाई उसले आबाद गरेछ, यहीँ उसले आफ्नो गीत रचेछ, यहीँ आफ्नो तीर्थ बनाएछ, यहीँको जडीबुटी चाहिँ पहिचान गरेर खाएछ होइन। त्यसकारण ऊ यहाँको आदिवासी भन्ने चाहिँ कुरा यसले प्रमाणित गर्छ।
अब हाम्रो चाडपर्व त भनिरहनु परेन होइन। बौद्ध धर्म सम्बन्धी चाडपर्व चाहिँ विशेष गरी मेरो विचारमा चारवटा पूर्णिमामा मनाउँदो रहेछ। चाइदा ग्याला बौद्ध सिङ्गुन तेमाल जात्रा दाजी होइन, रोगी त्यो चाहिँ हाम्रो बौद्ध परम्परा अनुसार बत्ती बाल्ने शान्तिको लागि होइन भनेर चाहिँ सबै तीर्थमा चाहिँ पहिले उहिले उहिले म सानो छँदाखेरि बाटोघाटो केही पनि थिएन। मेरो गाउँबाट काठमाडौँ आउनुलाई 2 दिन 3 दिन हिँडेर आउनु पर्थ्यो, बास गर्ने ठाउँ पनि थिएन। आफैले तपाईँको भाँडा कुँडा खानेकुरा आफैले दाउरा समेत पकाउँदै पकाउँदै आउनु पर्थ्यो होइन। त्यसरी पनि आएर चाहिँ तपाईँको बौद्धमा आउँथ्यो चैत्र पूर्णिमामा होइन। अहिलेको हेर्नुहुन्छ भने माओवादीको बेलामा भयङ्कर आर्मीले चाहिँ दुःख दिन्थ्यो, माओवादीले पनि दुःख दिन्थ्यो, त्यो बेला पनि आउँथ्यो तामाङहरू चैतमा। अनि कार्तिक पूर्णिमामा प्रत्येक घरमा मान्छेले चाहिँ के गर्छ भने धोमाङ पढ्छ, प्राज्ञ पारमिता अथवा भोम पढ्छ, बुद्ध वचनहरू पढेपछि शान्ति हुन्छ भन्छ। अनि साउनमा भनेमा चाहिँ आफ्नो गाउँको वरिपरिको माने छोर्तेन जो जो छ त्यहाँ छो फुल्बा भन्छ। घरमा पनि सबैको घरमा तेन भन्ने हुन्छ हुँदैन? तेन भन्ने थाहा छ यहाँलाई छ होइन? आफ्नो मरेको पुर्खाको नाममा एउटा कुनै चाहिँ बुद्ध चाहिँ प्रतीक त्यहाँ आफ्नो घरमा राखेको हुन्छ यो छोखाङमा होइन, त्यसलाई चाहिँ तपाईँको साउनमा उ गर्छ र वैशाखमा पनि भइगयो। हजुर, गोनियामा हो, मैले त्यो भने साउनको सट्टा भदौ भन्नु पऱ्यो होइन, गोनियामा त्यो गर्छ। त्यसले गर्दाखेरि बौद्ध परम्परा अनुसार चाहिँ चारवटा पूर्णिमा तामाङको निम्ति एकदमै महत्त्वपूर्ण रहेछ। प्रकृति पूजाको अनुसार चाहिँ अब यार्साङ र मार्साङ पनि भन्छ। यो चाहिँ अब उता किराँतीतिर पुगेपछि कसरी संस्कृताइज भयो, उभौली र उधौली भन्छ, उधो जाने उभो जाने भन्ने होला होइन। हाम्रो चाहिँ त्यो बेलामा के गर्छ भने युल्चे गर्ने छ कि छैन तपाईँहरूले? जोहो पूजा छ, सिद्धा छ, अब कसले सुन्नु भएको छ? सिद्धा छ, हेर्नुहोस् होइन, हो सिद्धा सिद्धा जो जोमो होइन। युल्चे चाहिँ तपाईँको पूजा गर्छ कहिले भन्दा यो चाहिँ जेठमा पनि गर्छ, मङ्सिरमा पनि गर्छ होइन। अर्को चाहिँ हाम्रो परम्परा के छ, रुइकी खोला। रुइकी खोला भने चाहिँ प्रत्येक रुईको आफ्नो कुलको देउता हुन्छ होइन। हो, कुलको पूजा देउतालाई चाहिँ खोला भन्छ, त्यो खोला पूजा गर्ने भयो। आफ्नो आफ्नो रुईको हुन्छ नि होइन। आफ्नो रुईको खोला मान्नुभएको को को हुनुहुन्छ होइन? ल, यसमा के छ भने एउटा हामीलाई अहिले छलफल गर्नुपर्ने चाहिँ कुनै कुनैको चाहिँ खोला गर्दाखेरिमा उहिले यो चाहिँ मेरो विचारमा चाहिँ के भने यो हामी जतिखेर सिकारी युगमा थियौँ होइन, हाम्रो एकदम शक्तिशाली बलवान वीर चाहिँ हाम्रो पुर्खालाई हामीले त्यसलाई उहाँलाई सम्मान गऱ्यौँ। त्यो सम्मान स्वरूप सबैभन्दा मिठो शिकार चाहिँ हामीले उहाँलाई चढायौँ, मृग चढायौँ जङ्गली लेकबाट, त्यसपछि तल पानीमा गएर चाहिँ माछा पनि चढायौँ होइन। त्यसरी चाहिँ अहिले अब मृग पाइँदैन, त्यसको सट्टा चाहिँ के अरे गोठ होइन, बोका चढायौँ। त्यसकारण एउटा चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा परम्परा तामाङभित्र चाहिँ यसरी शिकार चढाउने छ। तर बुद्ध धर्मको प्रभाव आइसकेपछि धेरैले फेरि यो काठमार बलि नदिउँ भनेर त्यो छोडेको अवस्था पनि छ। त्यहाँ एउटा हाम्रो समाजमा अहिले चलिरहेको छलफल चाहिँ के छ भने हामीले यो बलि पूजा चाहिँ निरन्तर गर्ने कि नगर्ने, किनभने बलि पूजा नदिए पनि तपाईँको रुई खोलाको पूजा गर्न सकिँदो रहेछ नि त होइन, गर्ने कि नगर्ने भन्ने छलफल चाहिँ छ। तपाईँहरू पनि विचार गर्दै गर्नु। अनि बोन्बोको तीर्थयात्रा जुन अघि मैले देखाएँ नि यो विभिन्न डाँडाहरू, भोनेघ्यामा टेमाल, गोसाइकुण्ड, शिला, फिकुरी लगायत पाँच पोखरी सबै ठाउँमा बोम्बोहरू चाहिँ आफ्नो चाहिँ के भन्दाखेरि सामग्रीहरू त्यो घाङ्रा होइन, योहरू सबै थोक आफ्नो चाहिँ ड्रेस लगाएर आफ्नो गुरुलाई र आफ्नो इष्ट देवतालाई भेट्न त्यो तीर्थमा जान्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने त्यो दिनमा त्यो वर्षभरि पढाएको जुन विद्यार्थी छ त्यो विद्यार्थीको ग्रेजुएसनको दिन पनि त्यही हो, त्यो विद्यार्थीलाई पनि लैजान्छ नयाँ छैन त्यो बोन्बोलाई होइन। त्यसले गर्दाखेरि यो बोन्बोको तीर्थहरू हामीले अरू अरू धर्मको जस्तो ठुलो मन्दिर ठुलो चाहिँ पर्खाल हुँदैन, सानो पोखरी होला अथवा सानो डाँडा होला। त्यसकारण हामीले बोन्बोको तीर्थको स्थानहरू सुरक्षित गर्ने कि नगर्ने? जोहो पूजाको स्थानहरू सबै अतिक्रमण भइसक्यो, त्यसलाई सुरक्षित गर्ने कि नगर्ने? अनि लोछार परम्परा चाहिँ नै निरन्तर छँदैछ, यो बारे केही कुरा गरिरहनु परेन। अब मेरो अझै धेरै रहेछ, टाइम तपाईँहरूलाई धेरै भइसकेको जस्तो छ। हजुर, बोन्बोको गुफा बस्छ, अनि गुफा बसेर सकिसकेपछि निस्किने त्यो दिन, अनि त्यहाँ जानुपर्छ होइन। त्यो हाम्रो चाहिँ ठुलो चाहिँ ऊ हो। अब सामाजिक सांस्कृतिक अधिकार अन्तर्गत एउटा मुख्य कुरा के छ भने प्रत्येक समाजले आफ्नो चाहिँ नि समाज संस्कृति के अरे संस्कृति अभ्यासहरू सांस्कृतिक परम्परा चाहिँ स्वतन्त्र रूपले गर्न पाउनुपर्छ। राज्यले वा अरूले चाहिँ उनीहरूलाई चाहिँ हेला गर्ने उ गर्नु पाइँदैन होइन। उनीहरूले चाहिँ भन्नेमा हाम्रो ताम्बा परम्परा, हाम्रो तामाङ गीतको परम्परा, छेर्लु, सेलो, बोमसाङ, दोहोरा, मेन्दोमाया होइन। अघि उहाँ दिदीले चर्चा गर्नुभयो, यो गीतमा उहाँले ट्रान्सलेसन गर्दाखेरि कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने थाहा पाउनुभयो होइन। तामाङ सङ्गीत होइन, डम्फु अब नितान्त रूपमा चाहिँ तामाङको क्रिएसन रहेछ। टुङ्ना होइन, टुङ्ना चाहिँ के भन्छ अरूले पनि बजाउँछ त्यस्तै खालको तारको बाजा त संसारभरि छ, तर तिब्बतीमा टुङ्नालाई के भन्छ? टुङ्ना भन्छ भन्दैन, टुङ्ना चाहिँ तामाङले मात्रै भन्छ। तिब्बतीले चाहिँ टुङ्नालाई ढङ्ग्यान भन्छ होइन। मुर्चुङ्गा पनि बजाउँछ हाम्रो, हो कि होइन? मुर्चुङ्गा भन्ने थाहा छ यहाँहरूलाई? थाहा छैन? ऊ उहाँ ऊ नानीहरू भन्छ हो, बजाउन आउँछ हो। कुन गाउँ रे तपाईँको? काठमाडौँ कुन ठाउँ? ए ल राम्रो होइन। शिल्पकला, वास्तुकला यो सबै हाम्रो सम्पदा हो, सांस्कृतिक, यिनीहरूलाई जोगाउनु पर्यो भन्ने छ। अब समय धेरै लिएको हुनाले यो फोटोको जरिया, यो फोटोको माध्यमबाट तपाईँहरूलाई म थुजेसे धन्यवाद भनेर अरू छलफल अगाडि बढाउँ। धन्यवाद।